आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले हामी तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ। जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 मा पर्ने ठकुरी खोलाले क्षति गरिसकेपछि त्यस खोलाको वरपर ग्याबिङको जाली लाउनका लागि यहाँ उपस्थित रहनुभएका तमाम श्रमदाताज्यूहरू हो, जो चाहिँ धरानका मेयर हर्क साङपाङको संयोजनमा श्रमदान गर्नका लागि उपस्थित रहनुभएको छ। दर्शक महानुभावहरू, यसरी श्रमदान मार्फत धरानका विभिन्न ठाउँहरूमा भौतिक पूर्वाधारहरूको विकास भइरहेको छ र भौतिक पूर्वाधार विकासका कामहरू भइरहेका छन्।
15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्न मजा आउँछ हो? त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ? हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन, पारिपट्टि भित्तामा केही गर्दै गरेको हुन्थ्यो होला होइन। तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको छैन भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो? ल आउँछ।
गर भाइ गर,
एक सायद गायक बनिसक्नुभयो तपाईँहरू, मै जस्तो हिट गायक बनिसक्नुभयो कि? ल छिटो ल्याउनु।
खिच न खिच, त्यहाँबाट सबै खिच के, गीतको पनि खिच।
ल सबैजनाले होइन एकै स्वरमा गाउनुपर्छ है गीत।
जय श्रमदान।
ल सबैले हात उठाइदिनु त एकचोटि हेरौँ।
ल ठिक छ।
यता चाहिँ लाज लाग्यो, हात
लागो।
हुनुहुन्छ? कतिलाई त आउँदैन त होला है, नलजाइकन गाउनु आयो भने।
ल यतापट्टि चाहिँ हाम्रो आमाहरूको समूह रहेछ है। हाम्रो लुङ्गा सर है, मुटु श्रमदानको मुटु।
म हुँ श्रमदाता। सबैजनाले भन्नुहोला, सबैजनाले नलजाइकन भन्नुहोला, म यो देशको लागि पसिना बगाउनका लागि आएको हुँ भनेर सम्झेर भन्नुहोला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हो श्रमदाता। यिनै नाराहरूलाई सम्झेर हामी आज श्रम गर्नेछौँ। तपाईँको छातीभरि यो देशको माया हुनु जरुरी, तपाईँको आँखाभरि यो देशको उज्जवल भविष्यको सपना हुनु जरुरी छ। हाम्रो पसिनाले संसार बनिसक्यो, साउदी बन्यो, कतार बन्यो, कोरिया बनिरहेको छ होइन, विभिन्न देशहरू बने, तर हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशमा काम गरेनौँ, काम गर्ने वातावरण नै भएन, काम गर्ने मान्छेलाई हेला गरिहाल्नुपर्छ भन्ने खालको मनोविज्ञान तपाईँको छैन, त्यो भ्रम फैलाइयो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटो आज बाँझै छ होइन, हाम्रा छैन देशमा हुनुपर्ने विकास भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशले बोलाएर तपाईँ आज आएको हो, न हर्क साम्पाङले तपाईँलाई बोलायो, न कसैले बोलायो, कसैले बोलाएन। मेरो अनुहार हेरेर होइन, यो देशलाई आँखा चिम गरेर सम्झेर तपाईँले श्रम गर्नुपर्छ। तपाईँ इमान्दार भएर श्रम गर्नुपर्छ। एकछिन आयो फोटो खिचेर गयो होइन है, देशको तपाईँलाई पाप लाग्न सक्छ है, देशको पाप लाग्न सक्छ। यो माटोप्रति तपाईँको छैन होइन, तपाईँले दिनुपर्ने योगदान तपाईँले इमान्दार भएर दिने हो। त्यसो भएको कारणले आज घाम भयो, पानी भयो, के भयो, मैले खाजा खानु पाइनँ, पानी पाइनँ, यी बहानाबाजीलाई साइड लगाएर त्यो देशका लागि श्रम गर्नुहोला। म सबैजनालाई भन्न चाहन्छु, हामीले नारा लगाएको जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। तपाईँले भन्नुहोला हर्क साम्पाङले बनाइदिन्छ, म बनाउन सक्दिनँ है, सक्दिनँ म बनाउनु। तपाईँले बनाउने हो देश, यो देश तपाईँको हो भने तपाईँले बनाउने हो यो देश। तपाईँले बनाउन तयार छ? एकदम छ? त्यति दम छ तपाईँको पाखुरामा? छ। यदि त्यसो हो भने निसङ्कोच हाम्रो श्रम अगाडि बढ्छ, हामी श्रमदानमा तपाईँको चाहिँ नै अगाडि निरन्तर बढी नै रहँदैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ होइन वृद्ध वृद्धहरू आइराख्नु भएको छ, यता बेलबारीबाट आउनुहुने आमालाई मैले यहाँ बोलाउन चाहेँ, यता आइदिनुहोस् त प्लिज है। उहाँ बेलबारीबाट आएर हामीलाई सघाउनुहुन्छ, उहाँ यहाँ माथि चढ्न सक्नुहुन्छ कि हुन्न होइन, सक्नुहुन्न भने पनि केही छैन, सक्नुहुन्छ होला। ल उचालिदिनुहोस्, उचालिदिनुहोस् ल है, ल ठिक छ है। धरानमा होइन, धरानमा तरुनी बरुनीहरू होइन, अल्छी गरेर सुतिराख्नु भएको छ है।
यता हो क्या हो?
युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् है। तर उहाँको उमेर के हो यसो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्छ, बेलबारीबाट आउनुहुन्छ है। बेलबारीबाट I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी बरुनी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो।
यता हो क्या हो?
त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, आफ गर्मी, उहाँलाई गर्मी हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली बजाउँछौँ है। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभयो।
होइन,
यो देश बनाउने अभियान हो भनेर उहाँ आउनुभएको छ।
तामाङ सेलो छ त।
बेलबारीको मान्छे धरान आएर अभियानमा किन समावेश के अरे सहभागी बन्नुभयो भन्दाखेरि धरान पनि नेपालै हो नि त, नेपाल बनोस् भन्ने आमा हो उहाँ होइन, नेपाल बनोस् भन्ने आमा हो। त्यसो भएको कारणले गर्दाखेरि होइन यो देशैभरि मेचीदेखि महाकालीसम्म श्रमको अभियान चलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब बोलिरहँ भने फेरि रात पर्छ होला है, टाइम भने जस्तो समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दाखेरि यति मात्रै भन्न भ्याएँ, बोलि नै रहँदा त रातिसम्म बोल्न सकिन्छ नि, तर नबोलौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम के भन्नुभयो तपाईँको? केसरी लिम्बू। केसरी लिम्बू आमालाई फेरि एकचोटि ताली बजाएर हाम्रो धराने जनताले होइन श्रमदाताहरूले सम्मान गर्नुपर्छ। धन्यवाद छ, नमस्कार, जय होस् सबैको, जय श्रमदान भनौँ त एकचोटि,
जय श्रमदान,
जय श्रमदाता भनौँ एकचोटि।
जय श्रमदाता।
धन्यवाद, नमस्कार। लु अब हामी यहाँ खाजा साजा छ होला कि छैन कि अब त त्यस्तो पनि नहुनु
नआउँदा पनि हुन्छ, नखाँदा पनि हुन्छ।
नखाँदा नि हुन्छ, देश बनाउनुलाई होइन दाजु?
होइन भने यता जाउँ,
देश बनाउन आएको मान्छे कहाँ खानु आएको त?
अगुवाई गर्ने साथीहरू होला।
देश बनाउन आएको हामी।
देश बनाउन आएको हामी खानु आएको थोरै हो।
र मैले यहाँ साउनी टोल विकास संस्था धरान 17 र श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई पनि धन्यवाद आउनुभएको छ।
ल युवतीहरूलाई गाह्रो पर्यो है आज,
ताली बजाएर उहाँलाई धन्यवाद।
आजदेखि उचालिन्छ होइन? ल
यहाँ आउनेलाई भनेको होइन, उहाँले चाहिँ उहाँ सुत्नेहरूलाई
सुतेर बस्नेलाई भनेको नि होइन, यहाँ आउनेलाई भनेको होइन।
अहिलेसम्म कतिवटा पाँच्दै सुतिरहेको छ, उठेको छैन।
महानुभावहरू, मेयर हर्क साङपाङको ब्रिफिङ पश्चात अब भने श्रमदान अभियान प्रारम्भ हुन लागिरहेको छ।
ल अब हाम्रो ठकुरी खोलाको पुलमुनि चाहिँ बृहत रूपमा अब कुटुङटुङ श्रमदान हुनेछ।
उक्त दृश्य पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, भने अहिले धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूमाझ म बिदा माग्न चाहन्छु।
यता देख्न सक्नुहुन्छ हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। यसरी अब हाम्रो सरक्कै सुरु हुन्छ है आदरणीय दर्शकवृन्द।
हजुरहरूलाई हामीले तयार गरेको भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ र हजुरहरू पनि श्रम अभियानमा जोडिन सक्नुहुनेछ।
सिरिक्कै पारेर। ओहो सानो मान्छे आइगलिदिनु।
दर्शक महानुभावहरू, भन्दै म यहाँहरूमाझ बिदा चाहन्छु। हस्त, धन्यवाद।
ल।